Audio Jungle.
विभिन्न शहीदहरूले ज्यान आहुति गरी यो अवस्थामा पुर्याउन सफल गराएको हुनाले उहाँहरूको स्मरणमा हामीले एक मिनट मौन धारणको लागि यहाँ सम्पूर्ण उपस्थित हाम्रा सभा सदस्यज्यू लगायत विभिन्न क्षेत्रका कर्मचारी साथीहरूलाई अनुरोध गर्छु।
आजको बैठक भ्याए बमोजिमको कार्यसूचीभित्र रही सञ्चालन हुने बेहोरा जानकारी गराउँदछु। 1. खजुरा गाउँपालिकाको आर्थिक वर्ष 2081/82 को बजेट तथा कार्यक्रम प्रस्ताव सभामा पेश हुने। 2. आर्थिक विधेयक 2081 प्रस्ताव सभामा पेश हुने। 3. विनियोजन विधेयक 2081 प्रस्ताव सभामा पेश हुने। 4. आर्थिक वर्ष 2080/81 को न्यायिक समितिको प्रतिवेदन सभामा पेश हुने। 5. विधायक समितिको प्रतिवेदन सभामा पेश हुने। सभाका सदस्यहरू, अब म उपाध्यक्ष श्री मन्जु मल्ललाई खजुरा गाउँपालिकाको आर्थिक वर्ष 2081/82 को बजेट तथा कार्यक्रम प्रस्तुत गर्न अनुमति दिन्छु।
गाउँसभाका सभाध्यक्ष महोदय र सभा सदस्यहरू, यस गरिमामय गाउँसभाको 15औं अधिवेशनको दोस्रो बैठकमा खजुरा गाउँपालिकाको आगामी आर्थिक वर्ष 2081/82 को बजेट प्रस्तुत गर्न उपस्थित भएको छु। यस अवसरमा म नेपालको समग्र परिवारका लागि एक भएका जनयुद्ध र जनआन्दोलनका मधेस आन्दोलन र सङ्घर्षको क्रममा जनताको कल्याण र उन्नतिका लागि जीवन समर्पण गर्नुहुने सबै ज्ञात अज्ञात शहीदहरूप्रति भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्दछु। लोकतन्त्र प्राप्ति तथा गणतन्त्र स्थापनाका क्रममा भएका घाइते अपाङ्ग शहीद परिवार, बेपत्ता नागरिक र तिनका परिवारको समेत स्मरण गर्दै परिवर्तनका लागि सँगै भूमिका निर्वाह गर्नुहुने व्यक्तित्व र आम जनसमुदायमा हार्दिक सम्मान व्यक्त गर्न चाहन्छु। सङ्घीयता कानुनका क्रममा स्थानीय सरकार स्थापना भएको खजुरा गाउँपालिकाका अत्याधुनिक कानुन र निर्माण, सङ्गठन, संरचना र जनशक्ति व्यवस्थापनतर्फ प्रभावकारी रूपमा कार्य सम्पादन गर्दै आफै बनाऊ हाम्रो खजुरा, आत्मनिर्भर र समृद्ध खजुराको दीर्घकालीन सोच पुरा गर्न क्रियाशील रहेको छु। तुलनात्मक लाभका क्षेत्रमा लगानीको वातावरण सिर्जना, सिपमा आधारित दक्ष जनशक्तिको विकास मार्फत युवा उद्यमशीलता प्रवर्धन गरी रोजगारी वृद्धि गर्दै गरिबी न्यूनीकरण, प्राकृतिक स्रोत साधनको दिगो उपयोगबाट रहित अर्थतन्त्रको विकास एवं सामाजिक न्यायमा वितरण प्रणाली कायम गर्दै सुशासन प्रबन्धनद्वारा आर्थिक सामाजिक विकास गर्नेतर्फ आगामी बजेट लक्षित हुनेछ। विगतका सरकारले गरेका राम्रा कार्यहरूलाई अनुसरण गर्दै निर्माण हुन बाँकी रहेका पूर्वाधारहरूलाई हामीले पूर्ण गर्ने अठोटका साथ बजेट पेश गरेका छौँ। यस आवाका लागि प्राप्त बजेटलाई भूगोल, जनसङ्ख्या र राजस्व सङ्कलनका आधारमा वडाहरूलाई बजेट सीमा उपलब्ध गराई बजेट तर्जुमा गरेको छु। गाउँसभा सभाध्यक्ष महोदय र सभा सदस्यहरू, आर्थिक वर्ष 2081/82 को बजेट प्रस्तुत गर्नुअघि आर्थिक वर्ष 2081/80/81 को यस खजुरा गाउँपालिकाको बजेट कार्यान्वयन र राजस्वको अवस्था प्रस्तुत गर्दछु। आर्थिक वर्ष 2080/81 को आन्तरिक राजस्वको अनुमान रु 3 करोड गरेकोमा रु 1 करोड 87 लाख मात्र सङ्कलन भएको छ, जुन अनुमानको 68% प्रगति हो। खजुरा गाउँपालिकाका चालु आवा 2080/81 मा कुल 67 करोड 94 लाख 13,313 कुल विनियोजन गरेकोमा हालसम्म 69 करोड 83 लाख 15,181 रकम प्राप्त भएको छ, जुन खर्च हुने संशोधन अनुमान गरेको छ। यसतर्फ गाउँपालिकाको सम्पूर्ण ध्यान केन्द्रित भएको छ। पुँजीगत खर्च अपेक्षित रूपमा बढ्न सकिरहेको छैन। योजनाहरूको पूर्व तयारी र प्राथमिकताकरण गरी साधन स्रोत विनियोजन गर्दा कार्यान्वयन पक्ष कमजोर रहेको छ। तसर्थ स्रोत साधनको समुचित परिचालन मार्फत खर्चमा उपलब्धिमूलक र नतिजामूलक बनाई समावेशी, उच्च दिगो र फराकिलो आर्थिक विकास हासिल गर्ने चुनौती हाम्रो सामु रहेको छ। विकासमा जनताको सहभागिता र सहयोग, कृषि क्षेत्रको उत्पादन र उत्पादक वृद्धि, सिप विकास र उद्यमशीलताको विकास गरी उद्यमशील संस्कृतिको विकास गर्नु, व्यावसायिक र प्रविधि मैत्री शिक्षामा जोड, लगानीकर्ताहरूको समन्वय, राजस्व प्रणालीमा सुधार, चुहाट नियन्त्रण र करको दायरा विस्तार गरी राजस्व पहिचानमा वृद्धि गर्नुपर्ने आवश्यकता महसुस गरेको छु। चालु आर्थिक वर्षको राजस्व सङ्कलन तथा प्राप्ति गर्ने चुनौती रहेको छ। सीमित स्रोत साधन हुनु, जनताको विकासप्रति तीव्र चाहना हुनु, आकस्मिक प्रकोप विपद आउनु, भूमिहीन र अव्यवस्थित बसोबास, तीव्र सहरीकरण, खेतीयोग्य जमिन भूखण्डीकरण व्यवसायहरू गाउँपालिकामा दर्ता सूचीकृत नरहनु जस्ता कुरालाई बजेटमा चुनौतीका रूपमा लिएको छु। माथि उल्लेखित चुनौती र अवसरलाई मनन गर्दै सहकारी, निजी, सरकारी र विकास साझेदारको लगानी विस्तार गरी उत्पादन र उत्पादकको र रोजगारका अवसर बढाई आर्थिक तथा सामाजिक पूर्वाधार विस्तार गरी विकासको नमुना तयार गर्नेतर्फ जोड दिएको छु। हामी आफै बनाऊ हाम्रो खजुरा, आत्मनिर्भर र समृद्ध खजुरा को सपना साकार पार्न हामी आर्थिक वर्ष 2080 र 82 का लागि बजेट उद्देश्य देखाए बमोजिम रहेको छ। कृषि क्षेत्रको यन्त्रीकरण र व्यावसायीकरणका माध्यमबाट उत्पादन र उत्पादकत्व वृद्धि गर्दै बजारीकरण मार्फत कृषि क्षेत्रको प्रवर्धन गर्ने। खमा शिक्षा र स्वास्थ्यलाई उच्च प्राथमिकता दिई आम नागरिकको सहज पहुँच वृद्धि गर्दै गुणस्तरीय सामाजिक विकास, सुरक्षा र न्याय प्रत्याभूत गर्ने। आधारभूत पूर्वाधारको विकास र विस्तार गरी पिछडिएको क्षेत्रको आर्थिक सामाजिक रूपान्तर गर्ने। विभिन्न जात जाति, भाषा, धर्म, संस्कृति साथै मौलिक र परम्परा, शिल्प, कला र प्राकृतिक स्थलको संरक्षण र विकास गर्ने। सामाजिक सेवा प्रवाहको सबलीकरण र सुशासन कायम गर्ने। र लगानी मैत्री वातावरण सिर्जना एवं निजी सहकारी तथा विकास साझेदार समेतको पहिचान मार्फत रोजगारी सिर्जना तथा आय वृद्धिका माध्यमबाट नागरिकको आर्थिक अवस्था सुधार गर्दै गरिबी न्यूनीकरण गर्ने। नेपालको संविधानले सुनिश्चित गरेको मौलिक हक, मार्गदर्शन सिद्धान्त तथा राज्य सरकारका नीति र प्रदेश सरकारका दीर्घकालीन सोच र नीति कार्यक्रम कार्यान्वयन गर्न प्राथमिकता बजेटमा देखाएका प्राथमिकताहरू निर्धारण गरेको छु। क कृषि क्षेत्रको उत्पादन र उत्पादकत्व वृद्धि, खमा नवप्रवर्धन, आस्वीकार र अनुशासनमुक्त मूलक उच्च शिक्षा तथा गुणस्तरीय स्वास्थ्य सेवाको विकास र विस्तार। युवा, महिला, दलित, आदिवासी, जनजाति, लोपमूलक, मुस्लिम, पिछडिएका तथा विपन्न वर्ग लगायतको सिप विकास तथा रोजगारीमा सिर्जना, गुणस्तरीय दिगो भौतिक पूर्वाधारको विकास, लघु घरेलु सानो तथा मझौला उद्योगको प्रबन्धन तथा औद्योगिक वस्तुको उत्पादन वृद्धि, कला संस्कृति र पूर्वाधारको माध्यमबाट पर्यटन प्रबन्धन, वातावरण संरक्षण, जलवायु परिवर्तन विपद व्यवस्थापनद्वारा रहित अर्थतन्त्रको विकास, सुशासन, सार्वजनिक सेवा प्रवाह, डिजिटल पालिका र माध्यम माधव र संसाधन विकास। गाउँसभाका सभाध्यक्ष महोदय र सभा सदस्यज्यूहरू, अब यस सम्मानित सभामा आगामी आर्थिक वर्षको बजेटका कार्यक्रमतर्फ विनियोजन प्रस्तुत गर्दछु। गाउँपालिकाले सामाजिकतर्फ रु 6 करोड 90 लाख रकम विनियोजन गरेको छ, जसमध्ये श्रमप्रति व्यवस्थापन दक्ष र राष्ट्रप्रति वफादार नागरिक तयार गरी सभ्य समाजको निर्माण गर्ने शिक्षा क्षेत्रको विकासलाई पहिलो प्राथमिकता दिएको छ। गाउँपालिकाको शिक्षालाई सबल र गुणस्तरीय बनाउन शिक्षा क्षेत्रमा कुल 4 करोड 40 लाख विनियोजन गरेको छु। स्वास्थ्य नै सबैभन्दा ठुलो धन हो, स्वास्थ्य नै सबथोक हो भन्ने कुरालाई मनन गर्दै स्वास्थ्यतर्फका विभिन्न कार्यक्रमलाई सञ्चालन गरिनेछ। स्वास्थ्यतर्फ रु 1 करोड 4 लाख बजेट विनियोजन गरेको छु, जसमा ब्लड ब्याङ्क स्थापनाका लागि पनि रकम विनियोजन गरेको छ। 15, नागरिकलाई खानेपानी पहुँच विस्तार र स्वच्छ, सफा र हराभरा वातावरण निर्माण गर्ने सरसफाइका रोचक पुरा गर्नु अघि गाउँपालिकाको मुख्य उद्देश्य हुनेछ। सो उद्देश्यलाई पुरा गर्न खानेपानी तथा सरसफाइतर्फ 40 लाख विनियोजन गरेको छु। 16, विभिन्न जात, जाति, भाषा, धर्म, संस्कृति साथै मौलिक र परम्परा, शिल्प कला र प्राकृतिक स्थलको संरक्षण विकास गर्ने खजुरा गाउँपालिकाको उद्देश्य रहेको छ, जसको लागि 8 लाख रकम विनियोजन गरेको छु। साथै खजुरा प्रज्ञा प्रतिष्ठानलाई रु 10 लाख रकम विनियोजन गरेको छु। यस गाउँपालिकाको लैङ्गिक समानता र सामाजिक समाजीकरण नीति अनुरूप महिला, बालबालिका तथा ज्येष्ठ नागरिकतर्फका प्रभावकारी र लक्षित वर्गसम्म नै प्रभाव पार्ने खालका कार्यक्रम तर्जुमा गरेको छ। बालमैत्री गाउँपालिका कार्यालय सफल पार्न महिला, बालबालिका तथा ज्येष्ठ नागरिकका लागि रु 28 लाख बजेट विनियोजन गरेको छु। सामाजिक सुरक्षा थप पारदर्शी र प्रभावकारी बनाउन सामाजिक सुरक्षा सम्बन्धी कार्यलाई समावेश गुणस्तरीयता प्रबन्ध गर्न रु 9 करोड 9 लाख रकम विनियोजन गरेको छु। युवाहरूलाई खेलकुदप्रति आकर्षित गर्दै खेलकुदलाई पेसामा बदली जीविकोपार्जन गर्नका लागि सक्षम बनाउन खेलकुद परिषदलाई क्रियाशील गराइनेछ। खेल क्षेत्रको विकासका लागि युवा तथा खेलकुदतर्फ रु 30 लाख विनियोजन गरेको छु। आयुर्वेदिक सेवालाई सबैको पहुँच र विस्तार गरी नागरिक आयुर्वेद सेवा केन्द्रबाट आधारभूत सेवा प्रदान गर्ने तथा समुदायमा आयुर्वेद सेवाको जनचेतना फैलाई स्वास्थ्य जीवन जिउने पद्धतिको विकास गर्ने नागरिक आयुर्वेद केन्द्रलाई सक्षम बनाउन र पञ्चकर्म सेवा विस्तार गर्न कार्यक्रम तर्जुमा गरेको छु, जसको लागि रु 21 लाख बजेट विनियोजन गरेको छु। गाउँसभाका सभाध्यक्ष महोदय र सभा सदस्यज्यूहरू, अब म आर्थिक विकासतर्फको बजेट प्रस्तुत गर्न गएको छु। आर्थिक विकासतर्फ 2 करोड 75 लाख रकम विनियोजन गरेको छु। कृषि क्षेत्रको यन्त्रीकरण र व्यावसायीकरण माध्यमबाट उत्पादन र उत्पादकत्व वृद्धि गर्दै बजारीकरण मार्फत कृषि क्षेत्रको प्रवर्धन गर्न कृषितर्फका कार्यक्रम तर्जुमा गरेको छु। सिँचाइ क्षेत्रलाई महत्त्वपूर्ण क्षेत्रका रूपमा लिई कृषि क्षेत्रको विकास गर्न कृषि तथा सिँचाइतर्फ 92 लाख रकम विनियोजन गरेको छु। घरेलु तथा साना मझौला उद्योगको प्रवर्धनका तथा औद्योगिक वस्तुको उत्पादन वृद्धि गरी सिप विकास र उद्यमशीलताको विकास गरी उद्यमशील संस्कृतिको विकास गर्न लघु उद्यमतर्फका कार्यक्रम तर्जुमा गरेको छु, जसको लागि लघु उद्यमतर्फ रु 53 लाख रकम विनियोजन गरेको छु। पर्यटनलाई खजुरामा आकर्षित गर्न विभिन्न ठाउँहरूमा अवलोकन योग्य स्थलहरू र पर्यटन आकर्षण बढाउने क्रममा प्रोत्साहन गर्न कार्यक्रमहरू तर्जुमा गरेको छ, जसको लागि पर्यटन क्षेत्रको विकासको लागि रु 25 लाख विनियोजन गरेको छु। खजुरा गाउँपालिकाको सहकारी क्षेत्रलाई महत्त्वपूर्ण क्षेत्रमा रूपमा लिई सहकारी विकासका कार्यक्रमहरू सञ्चालन गरिनेछ, जसको लागि सहकारी तथा वित्तीय क्षेत्रहरू 11 लाख रकम विनियोजन गरेको छ। पशुपन्छी विकास क्षेत्रको विकास गर्न पशुपन्छी कृषकलाई प्रोत्साहन गर्न नस्ल सुधार र पशु सुत्केरी भत्ता जस्ता विभिन्न कार्यक्रमहरू तर्जुमा गरेको छ, जसको लागि पशुपन्छी विकासतर्फ रु 82 लाख रकम विनियोजन गरेको छ। भूमि नीति तथा भूमि ऐनको व्यवस्थापन र भूमि सम्बन्धी समस्या समाधानका लागि भूमि सम्बन्धी कार्यक्रम तर्जुमा गरिएको छ, जसको लागि 12 लाख रकम विनियोजन गरेको छु। अब म पूर्वाधारतर्फको बजेट प्रस्तुत गर्न चाहन्छु। पूर्वाधारतर्फ रु 7 करोड 96 लाख रकम विनियोजन गरेको छु। गुणस्तरीय दिगो भौतिक पूर्वाधारको विकास गर्न र 1 करोड 8 लाख रकम विनियोजन गरेको छु। विगत आवादेखि अधुरा योजनाको पूर्णता दिन रु 12 करोड रकम विनियोजन गरेको छु। भवन आवास सहरीकरण विकास गर्न रु 3 करोड विनियोजन गरेको छ। विशेष गरेर गाउँपालिकाभित्र बस पार्क निर्माण गर्न रु 2 करोड रकम विनियोजन गरेको छु। ऊर्जा विद्युतीकरण तथा विद्युत उत्पादनका लागि रु 1 करोड 20 लाख रकम विनियोजन गरेको छु। ह्यान्डपाइप खरिदका लागि रु 20 लाख रकम विनियोजन गरेको छु। परम्परागत धार्मिक संस्कृति सम्पादन र संरक्षण र प्रवर्धनका लागि रु 8 लाख रकम विनियोजन गरेको छु। विगत आमादेखि रहँदै आएको मर्मत सम्भार कोषलाई निरन्तरता दिएको छु। मर्मत सम्भार कोषका लागि 40 लाख रकम विनियोजन गरेको छु। अब सुशासनतर्फ अन्तर सम्बन्धित क्षेत्रतर्फको बजेट विनियोजन प्रस्तुत गर्न गइरहेको छु। यस क्षेत्र अन्तर्गत रु 2 करोड 50 लाख 60 हजार रकम विनियोजन गरेको छु, जस अन्तर्गत लक्षित समुदायको उन्नति, विकास, प्रबन्धन र सिप प्रदान गर्न कार्यक्रमहरू तर्जुमा गरेको छ, जसको लागि लक्षिततर्फ रु 65 लाख रकम विनियोजन गरेको छु। गरिबलाई रोजगार र युवालाई स्वरोजगार अवसरमा प्रदान गर्न अति विपन्नता आधारमा प्राथमिकताकरण गरी क्षमता विकास र सिपमूलक तालिम दिने कार्यक्रमका लागि रु 12 लाख रकम विनियोजन गरेको छ। न्यायिक समितिलाई सबल, संरक्षण र प्रभावकारी बनाई सुव्यवस्थित र चुस्त दुस्त एवं मेलमिलापको भरपर्दो माध्यम बनाउन कार्यक्रम तर्जुमा गरेको छ, जसको लागि न्यायिक समितिमा 25,60,000 रकम विनियोजन गरेको छ। रोजगार प्रवर्धन कार्यक्रममा लागि 38 लाख बजेट विनियोजन गरेको छु। राजस्वको क्षेत्रलाई स्वच्छ, पारदर्शी र कर क्षेत्रको संस्थागत विकास गर्न कार्यक्रम तर्जुमा गरेको छु, जसका लागि रु 20 लाख रकम विनियोजन गरेको छु। सार्वजनिक जवाबदेहिता, पारदर्शिता र उत्तरदायित्व प्रदान गर्नका लागि सार्वजनिक सुनाइ, सार्वजनिक परीक्षण, गुनासो व्यवस्थापन, सूचनाको हक कार्यान्वयन गर्न, सुशासन र संयन्त्र प्रयोग गर्न कार्यक्रम तर्जुमा गरेको छ, जसको लागि 5 लाख रकम विनियोजन गरेको छु। वन, वातावरण तथा विपद व्यवस्थापनका लागि विभिन्न कार्यक्रम तर्जुमा गरेको छ। यस क्षेत्र अन्तर्गत रु 1 करोड 30 लाख विनियोजन गरेको छ, जसका अन्तर्गत वन तथा भू संरक्षण लागि रु 4 लाख रकम विनियोजन गरेको छ। जलवायु परिवर्तन न्यूनीकरण कार्यक्रमका लागि आवश्यक बजेट विनियोजन गरेको छ। फोहोर मैला व्यवस्थापन अन्तर्गत कार्यक्रम तर्जुमा गरेको छ, जसका लागि रु 25 लाख रकम विनियोजन गरेको छु। यसै गरी विपद व्यवस्थापन कोषमा थप रु 1 करोड रकम थप गरेको विनियोजन गरेको छु। गाउँपालिकाको कार्यालय सञ्चालन तथा व्यवस्थापन चालु र पुँजीतर्फ रु 10 करोड रकम विनियोजन गरेको छु। अब म संस्थागत विकास र क्षमता विकासतर्फको बजेट प्रस्तुत गर्न चाहन्छु। यसतर्फ रु 10 लाख हजार रकम विनियोजन गरेको छ। गाउँपालिकाको डिजिटल प्रोफाइल तयार गरी प्रवाहलाई विद्युतीय सेवासँग आबद्ध गरी यस गाउँपालिकालाई स्मार्ट गाउँपालिकाको रूपमा विकास गर्न र सूचना प्रविधि विकास गर्न रु 5 लाख रकम विनियोजन गरेको छु। कर्मचारी र जनप्रतिनिधिको क्षमता विकास सम्बन्धी कार्यक्रम तर्जुमा गरेको छ, जसका लागि 5 लाख रकम विनियोजन गरेको छु। विभिन्न सूचक र अभिमुख कार्यक्रमका लागि 5 लाख रकम विनियोजन गरेको छ। गाउँपालिकाले प्रोत्साहन र सजायको नीति अनुसार संलग्न गर्ने तथा इमान्दार कर्तव्यनिष्ठ कर्मचारीलाई प्रोत्साहन र पुरस्कृतको लागि 1 लाख रकम विनियोजन गरेको छु। कर्मचारीको र जनप्रतिनिधिको क्षमता विकास गर्ने कुरालाई मध्यनजर गरी कार्यक्रम तर्जुमा गरेको छु, जसका लागि रु 10 लाख रकम विनियोजन गरेको छु। लागु पदार्थ नियन्त्रण गर्नु गाउँपालिकाको कर्तव्य हो। लागु पदार्थ नियन्त्रण र साइबर क्राइम नियन्त्रण गर्ने कार्यक्रमका लागि 5 लाख रकम विनियोजन गरेको छु। विभिन्न राष्ट्रिय दिवसहरू मनाउन पर्याप्त रकम विनियोजन गरेको छु। सुशील कोइराला पर्खा क्यान्सर अस्पताललाई ब्लड ब्याङ्क स्थापना गर्न रु 10,50,000 रकम विनियोजन गरेको छु। साथै गाउँपालिकाभित्रका क्यान्सर बिरामीलाई उपचार प्रोत्साहन रकम लागि रकम विनियोजन गरेको छ। खजुरा गाउँपालिकाले सङ्घ प्रदेश लगायत साझेदारीमा हुने कार्यक्रम र योजनाका लागि आइपरे लगायतका साझेदारीका लागि आवश्यक रकम 70 लाख रकम विनियोजन गरेको छु।
विद्युतीय चुलो वैकल्पिक ऊर्जा अनुदान साझेदारीका लागि 15 लाख रकम विनियोजन गरेको छु। सङ्घीय योजनासँग साझेदारी गर्न 10,50,000 रकम विनियोजन गरेको छु। गाउँपालिका वैकल्पिक ऊर्जा प्रवर्धन गर्न एकमा विद्युतीय परियोजना साझेदारीका लागि 1 करोड रकम विनियोजन गरेको छु। साथै गैर सरकारी संस्थासँग साझेदारी योजना कार्यक्रम सञ्चालन गर्न 25 लाख रकम विनियोजन गरेको छु। गाउँसभाका सभाध्यक्ष महोदय र सभा सदस्यज्यूहरू, अब यस सामान्य सभाका सङ्घीय सरकारबाट प्राप्त योजना कार्यक्रम प्रस्तुत गर्दछु। सङ्घीय सरकारबाट यस गाउँपालिकालाई शिक्षातर्फ 28,46,43,000 रकम प्राप्त भएको छ, जसमा सामुदायिक विद्यालयका छात्राहरूलाई निःशुल्क सेनिटरी प्याड व्यवस्थापनका लागि 31,65,000 रकम विनियोजन गरेको छ। गाउँपालिकाले सशस्त्र अनुदानका रूपमा कार्यक्रमसहित स्वास्थ्य र पोषणतर्फ रु 5,20,30,000 रकम विनियोजन भएको छ। गाउँपालिकालाई सशस्त्र अनुदानका रूपमा कार्यक्रम सहित कृषितर्फ 39,73,000 रकम विनियोजन गरेको छ। गाउँपालिकालाई सशस्त्र अनुदानका रूपमा प्रधानमन्त्री रोजगार कार्यक्रम अन्तर्गत 52,31,000 रकम विनियोजन गरेको छ। गाउँपालिकालाई सशस्त्र अनुदानका रूपमा कार्यक्रमसहित पशु विकासतर्फ 2,92,000 रकम विनियोजन गरेको छ। गाउँपालिकालाई सशस्त्र अनुदानका रूपमा कार्यक्रमसहित लघु उद्यम विकासतर्फ 12 लाख रकम विनियोजन गरेको छ। गाउँपालिकालाई सशस्त्र अनुदानका रूपमा कार्यक्रमसहित समृद्धिका लागि वन कार्यक्रमतर्फ 50 लाख रकम विनियोजन गरेको छ। खजुरा गाउँपालिकालाई विशेष अनुदानका रकम रूपमा खजुरा गाउँपालिकाको खाद्य सुरक्षा सुनिश्चित गर्न व्यवसायले कृषि उत्पादनका लागि 50 लाख रकम विनियोजन गरेको छ। झुलुङ्गे पुल कार्यक्रम अन्तर्गत रु 10 लाख क्रमागत रूपमा रकम विनियोजन गरेको छ। गाउँपालिकाभित्र विभिन्न नागरिकहरूको हक घर फुसको छानो हटाई टिनको छानो लगाउने कार्यक्रम अन्तर्गत 28 लाख रकम विनियोजन गरेको छ। सुरक्षित प्रवासन सामी कार्यक्रम अन्तर्गत 9 लाख रकम विनियोजन गरेको छ। सभाका सभाध्यक्ष महोदय र सभा सदस्यज्यूहरू, अब यस सामान्यीकृत सभाका प्रदेश सरकारबाट प्राप्त योजना कार्यक्रम प्रस्तुत गर्दछु। प्रदेशतर्फ सशस्त्र अनुदान चालु रूपमा कृषितर्फ 10 लाख रकम कृषि उपज सङ्कलन केन्द्र वार्ड नम्बर 2 मा विनियोजन गरेको छ। प्रदेश तर्फबाट पुँजीगत 70 लाख रकम विनियोजन गरेको छ, जसमा सीमाघारी शिव मन्दिरदेखि हनुमान मन्दिरसम्म सडक कालोपत्रे 7मा बाँके 20 लाख रकम विनियोजन गरेको छ। यसै गरी डी गाउँ कर्णाली मिन हुँदै भरत केसीको घरसम्म कालोपत्रे खजुरा 4 को 40 लाख रकम, यसै गरी निशा छाँको गोठदेखि शेष छुर हुँदै 7मा सोनवर्षा जोड्ने बाटो 10 लाख विनियोजन गरेको छ। यसै गरी प्रदेश समग्र अनुदान रूपमा खजुरा गाउँपालिका 6 सिमलगाडीदेखि खानेपानी ट्याङ्कीसम्मको बाटो कालोपत्रे र रु 1 करोड 40 लाख विनियोजन गरेको छ। अब म वडातर्फ न्यूनतम रकम वडाको जनसङ्ख्या र भूगोल र राजस्व सङ्कलनको अवस्थालाई हेरी विनियोजन गरेको वडामा विनियोजित र बजेट प्रस्तुत गर्न चाहन्छु। वडा पनि सङ्घीयताको जनताको नजिकको सरकारको इकाइ हो। सो कुरालाई मध्यनजर गरी वार्ड नम्बर 1 मा रु 51,81,981 र वार्ड नम्बर 2 मा 72,43,250 र वार्ड नम्बर 3 मा 66,64,083 र वार्ड नम्बर 4 मा 60,05,029 र यसै गरी वार्ड नम्बर 5 मा 75,17,86,353 र यसै गरी वार्ड नम्बर 6 मा 59,79,958 र वार्ड नम्बर 7 मा 67,38,989 र वार्ड नम्बर 8 मा 63,59,855 रकम विनियोजन गरेको छ। अब 2081-82 मा यस गाउँपालिका कार्यालय विभिन्न सङ्घ संस्थाको बजेट पेश गर्न चाहन्छु। स्वास्थ्य तथा शिक्षा विकासको केन्द्र नेपालगञ्ज 18 बाँकेको रु 27,09,260, भेरी प्राविधिक विशिष्ट समूह बी ग्रुपले 69,48,400 700, यसै गरी दलित महिला सङ्घ बाँकेले 15,65,061, यसै गरी अपाङ्ग सशक्तिकरण एवं सञ्चार केन्द्र नेपालले 43,07,000, यसै गरी जनजागरण नेपालले रु 15,38,000 37,298 लगायत सङ्घ संस्थाको बजेट तथा कार्यक्रम पेश गरेका छन्। सो कार्यक्रमहरूमा यस बजेटमा समावेश गरेको छ। आबा 2081-82मा सङ्घीय सरकार, प्रदेश सरकार र आन्तरिक आय देय बमोजिमको रकम स्रोत अनुमान तथा सीमा निर्धारण समितिले बजेटको परिधिभित्र रही योजना तथा कार्यक्रम तर्जुमा गर्ने जिम्मेवारी तोकेको थियो। सङ्घीय सरकारबाट सशस्त्र अनुदानमा रु 35 करोड 70 लाख, वित्तीय सामान्यकरणमा 14 करोड 93 लाख, सङ्घीय राजस्व बाँडफाँडतर्फ 12 करोड 43 लाख, विशेष अनुदानमा रु 50 लाख गरी जम्मा 63 करोड 56 लाख र प्रदेश सरकारबाट प्राप्त सशस्त्र अनुदान 80 लाख, वित्तीय सामान्यकरण अनुदानमा 1 करोड 4 लाख 76 हजार, प्रदेश राजस्व बाँडफाँड 2 करोड 56 लाख 38 हजार, प्रदेश सुशासन समपूरक र अनुदानतर्फ 70 लाख, प्रदेश विशेष अनुदान 20 लाख गरी जम्मा 5 करोड 21 लाख 14 हजार र आन्तरिक राजस्वतर्फ आन्तरिक स्रोततर्फ रु 3 करोड र आल्यातर्फ रु 11 करोड गरी जम्मा 14 करोड, LISP साझेदारी परियोजनाका लागि रु 3 करोड 38 लाख 96 हजार गरी जम्मा रु 86 करोड 16 लाख 10 हजारको स्रोत परिचालन खुलेको छ। अन्त्यमा यो बजेट तथा कार्यक्रम तर्जुमा गर्नका लागि सल्लाह, सुझाव र परामर्श दिएका सहयोग हुने सबैप्रति हार्दिक प्रकट गर्दछु। बजेटका उद्देश्य र प्राथमिकता व्यापक छलफल गर्ने राजनीतिक दलका नेताहरू, कार्यपालिका सदस्यहरू, विषयगत समितिका संयोजक, गाउँपालिका कर्मचारीले दिनुभएको सुझावलाई समेटेर बजेट निर्माण गर्न सहयोग पुर्याउने राष्ट्र सेवा कर्मचारीप्रति हार्दिक आभारी छु। यसै गरी यस्तै बजेट तर्जुमा गर्दा सुझाव दिनुहुने निजी क्षेत्र, सहकारी क्षेत्र, नागरिक समाज र सम्पूर्ण खजुरावासी दिदीबहिनी दाजुभाइलाई हार्दिक धन्यवाद व्यक्त गर्दै यो बजेट कार्यान्वयनको सबै पक्षको पूर्ण सहयोग रहने अपेक्षा गर्दछु। हवस् त, धन्यवाद।